नमस्कार, कार्यक्रम विपदका कुरामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम विपदका कुरा लिएर यहाँहरूको बीचमा हामी उपस्थित भइसकेका छौँ। म राजन उपाध्याय। यो कार्यक्रम तनहुँका विभिन्न एफएमहरूबाट प्रसारण हुने गर्दछ। असार लाग्ने बित्तिकै बाढी पहिरोको उच्च जोखिम रहन्छ। अझ नेपालको भूबनौट पनि यस्तै किसिमको छ। आज हामी विशेष गरेर विपदबाट बच्ने अनि जिल्ला विपद व्यवस्थापन समितिले गरेका तयारीको विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। हामीसँग तनहुँका प्रमुख जिल्ला अधिकारी एवं जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष रामकृष्ण अधिकारी हामीसँग हुनुहुन्छ। आउनुहोस्, म कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब विपद बाजा बजाएर आउँदैन, यो जुनसुकै बेला पनि आउन सक्छ। यसको लागि पूर्व तयारी नै प्रमुख कुरा होला, होइन? अलिकति भनिदिनुहोस् न, तपाईँ भर्खर मात्र आउनु भएको छ तनहुँको प्रशासनको नेतृत्व गरेर। अब हामी जब असार लाग्छ, बाढी पहिरोको उच्च जोखिम रहन्छ, होइन? सँगसँगै तयारी पनि अगाडि बढाइरहनु भएको छ होला, के छ तयारी?
हुन्छ, धन्यवाद। एउटा हाम्रो परम्परागत भनाइ राख्नु हो, विपद बाजा बजाएर आउँदैन, तर आजभोलि चाहिँ घन्टा बजाएर आउन थालेको छ। मतलब विपद आउँछ भन्ने कुराको जोखिम हामी आफैले सृजना गरिरहेका छौँ र कतिपय विपदहरूको हामी पूर्वानुमान गर्न सक्छौँ। यो सन्दर्भलाई पहिला अलिकति राख्दै, नेपाल स्वयंमै बहु विपदको जोखिम, विभिन्न प्रकृतिका विपदको जोखिममा भएको देश हो र यी विभिन्न प्रकृतिका विपदहरूमध्ये नेपालकै हकमा पनि मनसुनजन्य विपद भन्नाले वर्षात याममा हुने विपदको हिस्सा चाहिँ करिब 60% जति छ। भन्नाले हाम्रो सबभन्दा ठुलो विपदको विषय चाहिँ मनसुनजन्य विपद हो र नेपालमा मनसुन यो वर्षको मनसुन सुरु भइसकेको छ। यो मनसुनजन्य विपदको सन्दर्भमा जल तथा मौसम विज्ञान विभागले देशव्यापी रूपमा गरेको प्रक्षेपणमा नेपालमा विगत वर्षहरूमा भन्दा 65% सम्म बेसी चाहिँ वर्षा हुन सक्ने र त्यसले ठुलो क्षति लिएर आउन सक्ने आकलन गरेको छ। त्यो आकलनमा पनि यो वर्ष गण्डकी प्रदेश सबभन्दा बढी क्षति हुन सक्ने क्षेत्रको रूपमा चाहिँ नि पहिचान गरिएको छ। त्यही रिपोर्ट तपाईँले त्यो हेर्नुभयो भने त्यसमा अझ अर्को अलार्मिङ कुरा के देखिन्छ भने यो वर्षको मनसुनजन्य विपदमा गण्डकी प्रदेशमा सबभन्दा धेरै क्षति तनहुँमा हुन सक्ने प्रक्षेपण गरिएको छ। यो हिसाबले मैले अघि यहाँलाई भने मौसमजन्य विपदले घन्टी बजाइसकेको छ।
अब हामी तयारी कहाँ छौँ, के गर्दैछौँ सिडिओ साहब?
यस, धन्यवाद। म अब त्यही चरणमा प्रवेश गर्दैछु। घन्टी बजाइसकेको हुनाले हामी तयारी हुन जरुरी छ र तयारी हाम्रा कतिपय स्थापित नीति मार्गदर्शनले पनि हामीलाई निर्देशित गरेको छ। अहिलेसम्म म आइसकेपछि अथवा म आउनुभन्दा अगाडि पनि हामीले गरेको तयारी भनेको के हो भने विपद पूर्व तयारी तथा प्रतिकार्य योजना, जिल्लाभरिमा कुन कुन प्रकृतिको विपदको सम्भावना छ, कुन कुन ठाउँमा त्यसको जोखिम छ, त्यो विपदलाई न्यूनीकरण गर्न के के गर्न सकिन्छ, विपद भइहाल्यो भने त्यसको उद्धार र राहतमा हामी के गर्न सक्छौँ, कसरी खटिन सक्छ, त्यो राहत उद्धारको लागि के के सामग्रीको आवश्यकता पर्छ, त्यो आवश्यक सामग्रीहरूमध्ये हामीसँग के छन्, भएका सामग्रीहरू कुन कुन स्थानमा छन्, कति परिणाममा छन् भन्ने कुराको फेरिस्त सहितको र ती सामानका अतिरिक्त विपद आइहाल्दाखेरि कुन कुन निकायले के के जिम्मेवारी लिने, कुन कार्य कुन निकायले गर्ने र कसरी परिचालित हुने र कसरी राहत उद्धार गर्ने र कसरी राहत वितरण गर्ने सम्मको एउटा विस्तृत योजना चाहिँ अस्ति मात्र हामीले 26 गते, यही जेठको 26 गते जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर त्यो कार्ययोजना स्वीकृत गरेका छौँ र त्यो कार्ययोजनामा प्रदेश सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारका सबै निकायहरू, गैर सरकारी सङ्घ सङ्गठनहरूको समेत कार्य जिम्मेवारी तोकिएको छ र त्यही अनुसारको कार्यान्वयन गर्न हामीले सम्बन्धित निकायमा पठाइसकेका छौँ। एउटा दोस्रो चाहिँ अझ हाम्रो अघि नै भने 60%, करिब 60%को चाहिँ मौसमजन्य के अरे विपदको क्षति चाहिँ मौसमजन्य क्षति हुने भए हुनाले हामीले मौसमजन्य विपद पूर्व तयारी तथा प्रतिकार्य योजना छुट्टै स्वीकृत गरेका छौँ। त्यही अस्ति जेठ 26 गतेको बैठकले त्यसमा पनि मौसमजन्य विपदका सम्भावित जोखिमहरू पहिचान गरिएको छ। त्यो जोखिमबाट हुन सक्ने सम्भावित क्षतिहरू, त्यो जोखिमलाई रोक्न सकिने हदसम्म हामीले पूर्व तयारीका कुराहरू र त्यो विपद घटिहाल्यो भने कसरी रेस्पोन्स गर्ने, रेस्पोन्स गर्नलाई चाहिने सामग्रीहरू कहाँ छन्, कसरी परिचालन हुने, कुन कार्यको कसले नेतृत्व लिने, कसको जिम्मेवारी के हो भन्ने बेहोरा सहितको फेहरिस्त सहितको चाहिने कार्ययोजना स्वीकृत गरेका छौँ। यसका अतिरिक्त हामी हाम्रा सुरक्षा निकायहरू चाहिँले यो विपद राहत उद्धारको चाहिने सिमुलेसन एक्सर्साइजहरू गरेर विपद आइहाल्यो भने हामी कसरी परिचालन गर्ने, कसरी उद्धार गर्ने, कसरी मान्छेको ज्यान बचाउने, कसरी जनधनको क्षति न्यून गर्ने भनेर चाहिने कृत्रिम अभ्यासहरू चाहिँ हामी नियमित रूपमा गरिरहेका छौँ। अर्को चाहिँ नेपाल सरकारको स्वीकृत कार्यक्रम अन्तर्गत विपद समुदाय विपद स्वयंसेवक भनेर यो कार्यक्रम सुरु भएको छ। यसमा चाहिँ हामी 17-18 दिनको रिगरस तालिम दिन्छौँ। समुदायका अलिकति अग्रज, समुदायमा आपद पर्दाखेरि खट्न सक्ने, स्वयंसेवा गर्न सक्ने व्यक्तिहरू सम्बन्धित स्थानीय तह मार्फत मनोनयन गरेर हाम्रो सशस्त्र प्रहरी बलले केही सिप, ज्ञान र क्षमता विकास गर्ने गरी 17-18 दिनको तालिमको कार्यक्रम सुरु भएको छ। यो नेपालमै पहिलो ब्याच चाहिँ हाम्रो भानु नगरपालिकामा यो तालिम हिजो मात्रै सम्पन्न भएको छ र हामीले करिब 80 जना जति समुदाय विपद स्वयंसेवक तयार भएका छन् र हामी यो बिस्तारै अन्य पालिकाहरूमा पनि विस्तार गर्दैछौँ।
तयार भए। हजुर, अब पालिकाहरू कतिको तयारी अवस्थामा रहेछन् त? अब हुन त यो विपद प्रतिकार्य केन्द्रीय स्तरमा एउटा छ, प्रदेश स्तरमा एउटा छ, जिल्ला स्तरमा तपाईँको नेतृत्वमा छ भने पालिका स्तरमा प्रमुखको नेतृत्वमा त्यो रहन्छ। अब पालिकाहरू कसरी तयारी अवस्थामा रहेछन्, उनीहरूको इक्विपमेन्टदेखि लिएर पूर्व तयारीको अवस्था के पाउनुभयो अस्तिको बैठकमा?
हजुर, हामीले त्यो विषय पनि मोटामोटी समीक्षा गऱ्यौँ। तयारी भनेको कुरो चाहिँ तुलनात्मक विषय हो। अहिले भएको कुरो पर्फेक्ट छ भन्ने पनि होइन र केही नभएको पनि होइन। स्थानीय विपद व्यवस्थापन समिति छ, स्थानीय विपदको फोकल पर्सन तोकिनु भएको छ, स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र गठन गर्नुपर्छ भनेर स्थानीय सरकार सञ्चालनले बाध्यकारी बनाएको छ। उहाँले सचेतना जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने उहाँको नैतिक दायित्व उहाँहरूले गरिराख्नु भएको छ। तर अब इम्पार्सियल एकदम स्वतन्त्र भएर भन्नुपर्दा यो पूर्व तयारीको कुराहरूलाई चाहिँ विपदसँग सम्बन्धित क्षमता अभिवृद्धिका कार्यहरूलाई चाहिँ अलिकति स्केल अप गर्नुपर्ने, बढाउनु पर्ने चाहिँ देखिन्छ। केही भएका छन् तर हुनपर्ने जति भइसकेका छैन। उहाँहरू गर्दै हुनुहुन्छ, उहाँहरूसँग उपलब्ध भएको साधन स्रोत क्षमताको परिधिभित्र रहेर गर्दै हुनुहुन्छ होला। तर विपदको विषय चाहिँ विकल्पविहीन विषय हो र यसको लागि पूर्व तयारी गर्नुपर्छ। हामी त्यसको लागि सङ्घीय सरकार, प्रदेश सरकारले पनि उहाँहरूलाई गर्न सक्ने सहयोग गरिरहेका छौँ र उहाँहरू पनि प्रयास गरिराख्नु भएको छ।
अब अहिले तराईमा भनेको अब गर्मी नै हो होइन, गर्मीबाट मानिसको मृत्यु हुने गर्छ र पहाडी भूगोल जुन हाम्रो छ, हाम्रो भनेको बाढी पहिरो नै होला। हुन त अहिले अब पृथ्वी राजमार्गको अधिकांश क्षेत्र तनहुँमै पर्छ, भर्खरै कटिङ गरेका भागहरू चाहिँ रोड बनेका छन् होइन, त्यहाँ पनि आकस्मिक रूपमा त्यो पहिरो गएर जनधनको क्षति हुनसक्छ होइन। गएको वर्ष मुगलिन नारायणघाट खण्डमा त्यो भयो, त्यस्ता कुराहरू पनि उठेको छ। तपाईँले त्यसमा चाहिँ कसरी हेरिरहनु भएको छ?
धन्यवाद। त्यो अर्को एउटा महत्त्वपूर्ण पक्ष चाहिँ तपाईँले उजागर गर्नुभयो। हाम्रो विपदको कार्ययोजनामा पनि त्यो विषय मोटामोटी समेटिएको छ। मैले अघि भन्न बाँकी रहेको अर्को एउटा विषय छ, हाम्रो जिल्ला सुरक्षा समिति र पूर्वाधार विकाससँग सम्बन्धित विषय, विशेषतः सडक पूर्वाधारमा काम गर्ने, सडक पुलमा काम गर्ने निकायहरूबीच हामी छुट्टै बैठक बसेर राजमार्ग अवरोध हटाउने कार्यविधि 2082 स्वीकृत गरेका छौँ।
ए हजुर,
त्यो कार्यविधिमा पनि जोखिमका क्षेत्रहरू मोटामोटी पहिचान गरिएको छ। अब हामीले गरेको पहिचानभन्दा अन्यत्र पनि जोखिम त हुन सक्ला, तर मोटामोटी पहिचान गरिएको छ र त्यो जोखिमलाई कतिपय जोखिम चाहिँ पूर्व तयारी गरेर हटाउन सकिने विषयहरू चाहिँ सम्बन्धित विषयगत कार्यालयहरूलाई जोखिमयुक्त स्थानहरूलाई त्यो दुर्घटना हुनु पूर्वै नै हटाउनुहोस् है भनेर हामीले निर्देशन गरेका छौँ। तेस्रो विषय, यस्तो प्रकृतिको चाहिँ नि दुर्घटना भइहाल्यो, विपत्ति आइहाल्यो भने तत्काल कुन कुन निकायहरू कसरी परिचालित हुने भन्ने कुराको एउटा कार्ययोजना बनाएको छ। त्यसमा विशेष त डोजर, स्काभेटर लगायतका ठुला उपकरणहरू प्रयोग गर्न पर्ने भए हुनाले डिभिजन सडक, यो सडक आयोजना, हाम्रो अर्को चाहिँ नि यान्त्रिक कार्यालय, पूर्वाधार कार्यालय र हामीले स्थानीय तह पालिकाहरूलाई पनि के अनुरोध गरेका छौँ भने बर्सातको समयमा यस्ता उपकरणहरू आवश्यक हुन सक्छन्। यहाँको आफ्नै स्वामित्वमा भएको अथवा कुनै ठेक्का व्यवस्थापन गर्नुभएको निर्माण व्यवसायीको चाहिँ स्वामित्वमा भएका उपकरणहरूलाई पनि चालु हालतमा राखिदिनु होला र त्यो साधन कुन ठाउँमा छ, त्यसको चालक को हो, उसको सम्पर्क नम्बर कति हो र उसको त्यो चालकलाई चाहिँ परिचालन गर्ने सम्बन्धित अधिकार प्राप्त व्यक्ति को हो, उसको नाम र नम्बर सहितको विवरण हामीले माग गरेका छौँ। त्यो चाहिँ बरु त्यति तदारुकताका साथ आइरहेको छैन, हामी फेरि फलोअप गर्छौँ। त्यो हिसाबले राजमार्ग अथवा राजमार्गमा मात्रै होइन, पृथ्वी राजमार्ग मात्र होइन, अहिले त गाउँ गाउँमा प्रशस्त सडकहरू गएका छन्। ती हामी कतिपय मापदण्ड अनुसार बनाए होलान्, कतिपय मापदण्ड पुरा गर्न नसकेका पनि होलान्। यी विभिन्न कारणले गर्दाखेरि उच्च जोखिम छ। त्यो जोखिमका लागि चाहिँ ती सडकहरू जुन जुन निकायको नेतृत्वमा अथवा स्वामित्वमा निर्माण भएको अथवा निर्माण हुनुपर्ने अथवा मर्मत सम्भार हुनुपर्ने हो, ती निकायलाई जिम्मेवार हुने गरी हामीले निर्णय गरेर त्यो सडक अवरोध हटाउने कार्ययोजना स्वीकृत गरेर उहाँहरूलाई कार्यान्वयनको लागि त्यो पनि हामीले लेखेर पठाएका छौँ र त्यसमा पनि हामी नियमन गर्छौँ।
हजुर, विपदपछि सबैभन्दा खट्ने भनेको सुरक्षा निकाय नै हो। तिनवटै सुरक्षा निकायहरूसँगको समन्वय, त्यसपछि उनीहरूको तयारी अवस्था, उनीहरूलाई चाहिने आवश्यक इक्विपमेन्टहरूको व्यवस्थापन चाहिँ के छ, कस्तो छ?
हजुर, एउटा समन्वय, अर्को तयारी, अर्को चाहिँ नि यन्त्र उपकरणको कुरा गर्नु हो। समन्वय एकदम राम्रो छ। त्यो समन्वयकारी भूमिका मैले पनि निर्वाह गरिरहेको छु र भर्टिकल रूपमा सुरक्षा निकायहरूको बिचमा पनि समन्वय राम्रो छ। विपदमा मात्र होइन, कुनै पनि गतिविधिमा हामी सुरक्षा निकायहरू एकदमै समन्वयात्मक हिसाबले परिचालन हुन्छौँ। तयारीको हिसाबले अघि नै मैले भने विभिन्न के अरे कृत्रिम अभ्यासको तयारीहरू, तालिमहरू, उनीहरूको चाहिँ नि नियमित क्रियाकलापमा यो समावेश छ। विपद आइपर्दाखेरि कसरी परिचालन हुने लगायतका उनीहरूको नियमित क्रियाकलापमा पनि यो समावेश छ भने विपदसँग सम्बन्धित भएर पनि हामी प्रतिकार्यका तयारीहरू गरिरहेका छौँ। केही दिनपछि हामी त्यो मोटर बोट परीक्षण गरेर त्यसको तयारी गर्दैछौँ सशस्त्र प्रहरीको नेतृत्वमा मर्स्याङदीमा। यो नियमित गतिविधि हो। हामीले हरेक हप्ता 10 दिनमा यस्ता गतिविधिहरू भइरहेको छ। भोलि नै पनि हामीले दुईटा नेपाल प्रहरी र सशस्त्र प्रहरीको चाहिँ एउटा संयुक्त कार्यक्रम भानुमा आयोजना गरिएको छ। यिनै विषयहरूलाई लिएर गरिएको छ। अब तेस्रो पक्ष चाहिँ साधन स्रोतको विषय। साधन स्रोत चाहिँ यो स्वभावैले सीमित हुन्छ सबै निकायसँग। अझ यो विपदको सन्दर्भमा चाहिँ अझ धेरै सीमितताहरू छ। हामी सुरक्षा निकायहरू हामी आफै ती साधन स्रोतहरू व्यवस्थापन गर्न सक्ने अवस्थामा पनि हुँदैनौँ। हामीले त्यसका लागि चाहिँ नि प्रदेश सरकारलाई पनि अनुरोध गरेका छौँ र पालिकाहरूलाई पनि अनुरोध गरेका छौँ। उहाँहरूले पनि आफ्नो क्षमताभित्र पक्कै काम गर्दै हुनुहोला। मैले अस्तिको मिटिङमा पनि पालिका प्रमुखहरूलाई के अनुरोध गरेको छु भने विपदको सामग्रीहरू खरिद गर्दा ठ्याक्कै विपद पर्दाखेरि जो परिचालन हुने हो उनीहरूसँग सहकार्य गरेर समन्वय गरेर आवश्यकता के हो, कुन चाहिँ चिज भयो भने त्यो हाम्रो उद्धार अथवा राहतको कामहरू प्रभावकारी हुन सक्छ, उहाँहरूसँगको सरसल्लाहमा गर्नुहोस् है भनेर अनुरोध गरेको छु। उहाँहरूले गर्दै हुनुहोला। अलिअलि सहयोगहरू प्राप्त भइरहेका छन्, तर साधन स्रोतको चाहिँ सीमितै छ। हामी सीमिततामै काम गर्दैछौँ।
विपदपछि उद्धारको कार्य पनि महत्त्वपूर्ण हुन्छ होइन, त्यो जोडिन्छ उद्धार सामग्री, एम्बुलेन्सका कुराहरू होलान्, त्यसपछि दैनिक उपभोग्यका सामग्री, अति आवश्यक कुराहरू र औषधि उपचार कुराहरू त्यो पनि जोडिएला होइन?
हजुर, पक्कै हो। हाम्रो त्यो अघि मैले भनेको कार्ययोजनामा पनि यी विषयहरू पनि समावेश छन् र त्यसमा जिम्मेवारी पनि करिब करिब बाँडफाँड गरिएको छ। हामी अलि ठुलो खालको त्यस्तो जोखिम देख्यौँ भने बजारमा भएको स्टकको क्यालकुलेसन लिने, खाद्यान्नको आपूर्ति कति छ, बजारमा कति मात्रामा छ, आपूर्ति अरू सञ्जालहरू अवरोध छ कि छैन, त्यो हामी मूल्याङ्कन गर्छौँ नियमित रूपमा। तर अब अहिलेसम्मको अवस्था हामी त्यो अवस्थामा चाहिँ परिकल्पना गरिएको छैन। तथापि जस्तो उद्योग वाणिज्य सङ्घ हाम्रो जिल्ला विपद व्यवस्थापन समितिमा उहाँको प्रतिनिधित्व छ र यो आपूर्ति व्यवस्थापनको विषय चाहिँ उहाँको विशेषज्ञता र जिम्मेवारीको विषय हो। उहाँलाई हामीले अवेर गराएका छौँ र त्यो हामी समन्वय गर्छौँ। आपूर्ति व्यवस्थाको त्यस्तो समस्या हुँदैन भन्नुभएको छ र पनि हामी टाइम एन्ड एगेन उहाँहरूसँग समन्वय सहकार्य गरेर बजारमा कति उपलब्धता छ, केही समस्या हुने सक्ने देखियो भने राज्यले चाल्नुपर्ने आवश्यक कदम चालेर हामी आपूर्ति व्यवस्था सहज गराउँछौँ। उद्धारको सन्दर्भमा चाहिँ अघि हामीले गरेका सबै तयारीहरू विपद आइहाल्यो भने उद्धार गर्नको लागि हो। त्यसका लागि हामीले स्वयंसेवक तयार गरेका छौँ, सुरक्षाकर्मीलाई तालिम दिएका छौँ, हाम्रो कार्ययोजना बनाएर को को कहाँ कहाँ खटिने, कसको जिम्मेवारी के हो भनेर चाहिँ कार्ययोजना बनाएर आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटीहरू चाहिँ क्लियर गरेका छौँ। यी यावत पक्षबाट चाहिँ हामी यसलाई व्यवस्थापन गर्छौँ।
अब तनहुँमा हेर्ने हो भने नदीका बहाव चाहिँ बढ्ने होइन, पानी छोटो समयमा धेरै पर्दाखेरि एकैचोटि बहाव बढेर क्षति पुर्याउने एउटा देखिन्छ। अब नदी वरिपरिका बसिरहेका मानिसहरू भने उनीहरूलाई व्यवस्थापन गर्ने होला पूर्व तयारी, त्यो यहाँहरूले चाहिँ अहिले पूर्व तयारी स्वरूप त्यस्तो केही गरिराखिएको छ कि के छ?
हजुर, अब एउटा सामान्य अनुमानका विषय भए, अर्को चाहिँ अब कुनै पनि निर्णय लिइहाल्न चाहिँ तथ्यगत आधारहरू आवश्यक पर्छ। अहिलेसम्म हामीलाई त्यस्तो कुनै निकायबाट बस्ती नै स्थानान्तरण गरिहाल्न पर्ने खालको चाहिँ नि पूर्वानुमान अथवा त्यस्तो जानकारी प्राप्त भएको छैन। त्यस्तो हो भने सम्बन्धित स्थानीय तहहरूले स्थानीय विपद व्यवस्थापन समितिबाट निर्णय गराएर जिल्ला विपद व्यवस्थापन समितिमा लिएर आउन सक्नुहुन्छ, अथवा सम्बन्धित स्थानीय तहले नै उहाँहरूको क्षमताभित्र रहेछ, सानो सङ्ख्यामा छ भने चाहिँ उहाँहरूले आफै पनि सेटल गर्न सक्नुहुन्छ। त्यो चाहिँ जल तथा मौसम विज्ञान विभागले नियमित रूपमा प्रक्षेपण गर्ने मौसमको पूर्वानुमान र स्थानीय वस्तुस्थितिका आधारमा सम्बन्धित स्थानीय तहको नेतृत्वमा त्यस्तो पुनर्स्थापित नै गर्नुपर्ने अवस्थाको पूर्वानुमान भयो भने हामी त्यसलाई अब हाम्रो तर्फबाट हाम्रो कार्यक्षेत्र, हाम्रो जिम्मेवारी, हामीसँग उपलब्ध साधन स्रोतको परिधिभित्र रहेर हामीले समन्वय र सहजीकरण गर्छौँ।
हजुर, अन्तिममा आइपुगेका छौँ। अब हामीले यो विपदका कुरा विशेष गरेर सचेतना दिलाउनको हेतुले चाहिँ यो सुरुवात गरेका हौँ। तनहुँवासी सर्वसाधारण जसले हामीलाई सुनिरहनु भएको छ उहाँलाई सन्देश के छ? अब हामी यो बर्खाको समयमा छौँ होइन, पानी बढी पर्ला, पहाडी भूभागमा हामी बस्छौँ होइन, त्यो सन्दर्भमा उहाँहरूको चाहिँ भूमिका के छ अलिकति भनिदिनुहोस् न।
धन्यवाद। मैले अघि नै पनि भने यो बहु जोखिमयुक्त क्षेत्रमा छौँ र यो बहुपक्षीय विषय हो। एउटै निकाय, एउटै संस्था अथवा एउटै पदाधिकारीले यसको सम्बोधन गर्न सम्भव छैन। यो सन्दर्भमा मैले यहाँहरूसँगै चाहिँ भेटघाट हुँदाखेरि यस्तो प्रकृतिको कार्यक्रम सञ्चालन गरौँ न, एउटा अलि अवेरनेस सृजना हुने, सचेतना अभिवृद्धि गर्ने यस्तो सञ्चार माध्यमबाट भनेको थिएँ। त्यसको तपाईँले सहजीकरण गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। पहिलो कुरो सञ्चार माध्यमहरूको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, समय समयमा जल तथा मौसम विज्ञान विभागले निकाल्ने सूचनाहरू यहाँहरूले पनि नियमित अपडेट भएर त्यो सूचना प्रवाह गरिदिनु होला। त्यस्तै राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र छ, प्रदेश स्तरीय कार्य सञ्चालन केन्द्र छ अथवा जिल्ला विपद व्यवस्थापन समिति छ, यस्ता आधिकारिक निकायहरूबाट जारी भएका सूचना प्रकाशित गरिदिनु होला। कतिपय कथम कदाचित कुनै विपदका घटना घटिहाले भने त्यो भेरिफाइड नभएका समाजलाई आतंकित पार्ने सूचनाहरू प्रसारण नगरिदिनु होला। आधिकारिक सत्य तथ्य र एउटा सकारात्मक, कहिलेकाहीँ कस्तो हुन्छ भने विषयवस्तुलाई पनि अलिकति सकारात्मक रूपमा प्रस्तुत गरिदिँदाखेरि त्यसको इम्प्याक्ट अर्कै हुन्छ। हाम्रो सबैको ध्येय चाहिँ नागरिकको जीवधनको सुरक्षा गर्ने हो। सञ्चार माध्यम असाध्यै जिम्मेवार क्षेत्र हो, त्यस भावनाले सञ्चार माध्यमलाई त्यो अनुरोध गर्छु। त्यसै गरी तनहुँवासी आम जनसमुदायलाई, नागरिक अथवा महानुभावहरूलाई चाहिँ मेरो विनम्रतापूर्वक के अनुरोध छ भने यो असार साउन भदौ अथवा यो जोखिमको समयमा नदी तटीय क्षेत्र, अलि पहिरोको जोखिमयुक्त क्षेत्रहरूमा नगइदिनु होला पहिलो कुरा। अहिले नदीमा जानु भनेको जोखिम मोल्नु हो। दोस्रो कुरा, अघि मैले भने जस्तै जल तथा मौसम विज्ञान विभागको सूचना, स्थानीय सञ्चार माध्यमहरूले जारी गरेको सूचना, स्थानीय प्रशासनले जारी गरेको सूचना, स्थानीय सरकारले जारी गरेको सूचनाहरू नियमित रूपमा प्राप्त गर्ने, आफूले त्यसमा चासो राख्ने, त्यसमा अपडेट हुने र कुनै सम्भावित जोखिम छ भने त्यसको पूर्व जानकारी लिने र पहिलो कुरो आफ्नो सुरक्षा गर्नमा तपाईँहरू हरेक व्यक्ति आफ्नो सुरक्षा, आफू सुरक्षित भइदिनु होला। आफू सुरक्षित भइसकेपछि आफ्नो परिवार, आफ्नो समाज, आफू वरपरका चाहिँ आम समुदायलाई पनि सुरक्षित हुन, तपाईँले प्राप्त भएको सूचना उहाँहरूसम्म पुर्याउन, तपाईँले देखेको जोखिमयुक्त क्षेत्रमा उहाँहरूलाई पनि नजानको लागि सहयोग गर्न र हामी सबै मिलेर सम्भावित जोखिमबाट हामी बच्नको लागि सहकार्य गरौँ र यहाँको घर छेउ आँगनमा कुनै यस्ता विपदजन्य घटनाको जोखिम देखियो, घटना घटिहाले भने यी लगायतका सूचनाहरू नजिकको सुरक्षाकर्मी, सञ्चारकर्मी, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति र यसका पदाधिकारीहरूलाई यथाशक्य जानकारी दिइदिनु होला। त्यो भयो भने, जानकारी समयमा प्राप्त गर्न सकियो भने सरकारको तर्फबाट गर्न पर्ने साथ सहयोग सहकार्य चाहिँ छिटो प्रभावकारी रूपमा गर्न सकिन्छ। हामी सबै मिलेर जोखिमलाई न्यून गरौँ, यही अनुरोध छ।
हस्, धन्यवाद छ।
Thank you.
यहाँ हुनुहुन्थ्यो तनहुँका प्रमुख जिल्ला अधिकारी एवं जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष रामकृष्ण अधिकारी। विपदका कुरा आजलाई यति नै। अर्को हप्ताको यसै समयमा फेरि भेटौँला। म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।